घोषणापत्रको नाममा ठगी धन्दा चलाउँदै दलहरू, एमालेको 100 खर्ब र काङ्ग्रेसको 12 लाख रोजगारी खोइ। राजनीतिक दलका मुख्यालयहरूमा अहिले घोषणापत्र लेखन समितिहरू सक्रिय भएका छन्। कोठा थुनेर ठूला ठूला अर्थशास्त्री र विज्ञहरूलाई राखेर दलका नेताहरू अर्को एउटा मोटो किताब लेख्न व्यस्त छन्, जसलाई उनीहरू प्रतिज्ञा पत्र वा घोषणापत्र भन्छन्। नयाँ राजनीतिक परिस्थितिले सिर्जना गरेको यो चुनावका लागि दलहरूलाई पहिलेभन्दा भिन्न, अझ आकर्षक र जनताको मन जित्ने घोषणापत्र ल्याउन चर्को दबाब छ। तर आम नागरिकको मनमा पनि एउटा गम्भीर प्रश्न उब्जिएको छ, के यी घोषणापत्रहरू देश बनाउने खाका हुन् वा केवल भोट माग्ने पासपोर्ट मात्र? विगतका चुनावमा ठूला गफ लेखिने तर सत्तामा पुगेपछि ती बाचाहरू कहिल्यै कार्यान्वयन नहुने परिपाटीले दलहरूप्रति आम अपेक्षा कमजोर र विश्वासको धरातल निकै तल खस्किएको छ। आजको यो भिडियोमा हामी आगामी चुनावको रमितामा रमाउनु अघि 2079को निर्वाचनमा दलहरूले गरेका बाचा र आजको यथार्थ बीचको कहाली लाग्दो खाडलको पोस्टमार्टम गर्दैछौँ। नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नयाँ भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अर्थतन्त्र सुधार, रोजगारी सिर्जना र जनजीविका सवालमा हिजो के भनेका थिए र आज के गरे, आउनुहोस् विश्लेषण गरौँ। राजनीतिमा एउटा भनाइ छ, चुनावको बेला जनता भगवान हुन्छन्, चुनावपछि रैती। नेपालको सन्दर्भमा घोषणापत्रहरू यही भनाइलाई चरितार्थ गर्ने दस्तावेज बनेका छन्। 2079को प्रतिनिधि सभा निर्वाचनका बेला प्रमुख दलहरूले देशको कायापलट गर्ने सपना बाँडेका थिए। अर्थतन्त्रको आकार दोब्बर बनाउने, लाखौं रोजगारी सिर्जना गर्ने, विदेशीका युवा फर्काउने र कृषिमा क्रान्ति गर्ने जस्ता आकर्षक नाराहरूले घोषणापत्रका पानाहरू भरिएका थिए। तर चुनावपछि बनेका सरकार र दलगत नेतृत्वको कार्यकालको रिपोर्ट कार्ड हेर्दा ती सबै बाचाहरू कागजका बाघ मात्र साबित भएका छन्। चारै दलका घोषणापत्रमा आर्थिक सुधार, उत्पादन वृद्धि र उपभोक्ता हितका आकर्षक बाचा देखिए पनि कार्यान्वयन पक्ष शून्य प्राय रह्यो। सत्ता समीकरणको खेल, नीतिगत अस्थिरता र संस्थागत सुधारमा देखिएको उदासीनताले गर्दा घोषणापत्रका लक्ष्यहरू सिंहदरबारको दराजमा थन्किएका छन्। चुनावी बाचा र व्यवहार बीचको यही फराकिलो खाडलले गर्दा नै आज नेपाली अर्थतन्त्र सुस्त छ, युवा पलायनको दर इतिहासकै उच्च बिन्दुमा छ र बजारमा महँगीले सामान्य नागरिकको ढाड सेकेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा बोकेको दावी गर्ने नेकपा एमालेको घोषणापत्र सबैभन्दा महत्त्वाकांक्षी थियो। 2079को चुनावमा एमाले बाचा गरेको थियो, 5 वर्षभित्र मुलुकको कुल गार्हस्थ उत्पादन जीडीपी 100 खर्ब रुपियाँ पुर्याउनेछौँ। यति मात्र होइन, औद्योगिक विकास मार्फत व्यापक रोजगारी सिर्जना गर्ने र नेपालीको प्रति व्यक्ति आय 2400 अमेरिकी डलर पुर्याउने लिखित प्रतिबद्धता एमालेको थियो। कोही भोकै पर्दैन, कोही भोकले मर्दैन भन्ने नारासहित उपभोक्ता हित संरक्षण, कृत्रिम अभाव र कालोबजारी नियन्त्रण तथा आयात प्रतिस्थापन मार्फत स्वदेशी उद्योग र कृषिको संरक्षण गर्ने बाचा गरिएको थियो। एमाले सरकारमा सामेल मात्र भएन, सरकारको नेतृत्व नै गर्ने अवसर पायो। आजको दिनमा देशको अर्थतन्त्रको आकार अर्थात् जीडीपी मुस्किलले 61 खर्ब रुपियाँको हाराहारीमा छ। 100 खर्बको लक्ष्य भेट्टाउन त परको कुरा, अर्थतन्त्रको वृद्धि दर 4% सुस्त गतिमा घस्रिरहेको छ। प्रति व्यक्ति आय अपेक्षित स्तरमा पुग्न सकेको छैन। बजार व्यवस्थापनको पाटो झनै निराशाजनक छ। कोही भोकै पर्दैन भन्ने दल सरकारमा हुँदा बजारमा बिचौलियाको राज चलिरह्यो। किसानले दुध र तरकारी सडकमा पोख्नुपर्ने बाध्यता हट्नुको साटो बढ्यो भने उपभोक्ताले कालोबजारीको मार खेप्नु पर्यो। आयात प्रतिस्थापनका नाममा केही नीतिहरू बने पनि व्यवहार त सिमेन्ट, जुत्ता र औषधि जस्ता आत्मनिर्भर उन्मुख उद्योगहरू आज सङ्कटमा छन्। निजी क्षेत्र उत्साहित हुनुको साटो त्रसित मनोविज्ञानमा बाँचिरहेको छ। अब कुरा गरौँ काङ्ग्रेसको। सबैभन्दा पुरानो लोकतान्त्रिक दल नेपाली काङ्ग्रेसले 2079को चुनावमा निकै वजनदार शब्दहरू प्रयोग गरेर घोषणापत्र ल्याएको थियो। उनीहरूको मुख्य अस्त्र थियो ओम्निभस आर्थिक सुधार। काङ्ग्रेसले 10 वर्षमा 12 लाख रोजगारी सिर्जना गर्ने र वार्षिक 7% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य अघि सारेको थियो। खुल्ला बजार अर्थतन्त्रको पक्षपाती मानिने काङ्ग्रेसले उपभोक्ता हितका लागि बजार पारदर्शी बनाउने, डिजिटल प्रविधिको प्रयोग गरी अनलाइन बजार अनुगमन गर्ने र कालोबजारी नियन्त्रण गर्ने बाचा गरेको थियो। साथै निर्यात प्रवर्धनका लागि 8% नगद अनुदान दिने लोभलाग्दो प्रस्ताव पनि घोषणापत्रमा थियो।
काङ्ग्रेस चुनावपछि सबैभन्दा ठूलो दल बन्यो र लामो समय सरकारको चाबी जस्तो अर्थ मन्त्रालय सहित विभिन्न मन्त्रालय आफ्नो हातमा लियो। तर नतिजा के आयो? रोजगारी सिर्जनाको तथ्याङ्क हेर्दा 12 लाख रोजगारी सिर्जना हुनु त कता हो कता, दैनिक 3000 भन्दा बढी युवा त्रिभुवन विमानस्थलबाट बाहिरिरहेका छन्। स्वदेशमा रोजगारी नपाएर युवाहरू विदेशिनुलाई काङ्ग्रेस नेतृत्वले गम्भीरतापूर्वक लिएको देखिएन। आर्थिक वृद्धिदर लक्ष्यको 7% करिब आधामै सीमित भयो। बजार अनुगमनको कुरा गर्दा अनलाइन अनुगमन प्रणाली लागू नै हुन सकेन। चाडपर्वमा गरिने मौसमी अनुगमन बाहेक बजार सधैँ अनियन्त्रित रह्यो। निर्यातमा 8% अनुदानको कुरा कागजमै सीमित भयो। निजी उद्यमीको मनोबल उच्च बनाउन सक्ने खालको कुनै संरचनात्मक सुधार हुन सकेन। काङ्ग्रेसको घोषणापत्र पढ्दा जति आधुनिक र वैज्ञानिक लाग्थ्यो, व्यवहारमा त्यो पुरातन शैलीको प्रशासनिक ढिलासुस्तीमै अल्झियो। क्रमभङ्गता र उथलपुथलको राजनीति गर्न रुचाउने नेकपा माओवादी केन्द्रको घोषणापत्र उत्पादनमुखी अर्थतन्त्रमा केन्द्रित थियो। माओवादीले बाचा गरेको थियो प्रत्येक वडामा 2 साना उद्योग स्थापना गर्ने र प्रत्येक पालिकामा औद्योगिक ग्राम बनाउने। यो सुन्दा निकै जनमुखी कार्यक्रम लाग्थ्यो। माओवादीले प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम लागू गर्ने र धान, मकै, आलु, प्याज जस्ता मुख्य बालीमा आत्मनिर्भर हासिल गर्ने घोषणा गरेको थियो। दशक कृषि र सामूहिक खेती मार्फत उत्पादन बढाउने बाचा पनि थियो। तेस्रो दल भए पनि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दुई दुई पटक सरकारको नेतृत्व गर्ने अवसर पाए। नीति निर्माण र कार्यान्वयनको ताला चाबी उनकै हातमा थियो। तर यथार्थको जमिनमा उभिएर हेर्दा तस्बिर फरक देखिन्छ। देशभर घोषणा गरिएका 120 औद्योगिक ग्राममध्ये हालसम्म जम्मा 4वटा मात्र सञ्चालनमा आएका छन्। बाँकी औद्योगिक ग्रामहरू कतै शिलान्यास भएर अल्पत्र छन् त कतै जग्गा विवादमै अल्झिएका छन्। सञ्चालनमा रहेका पुराना औद्योगिक क्षेत्रहरू पनि विद्युत अनियमितता, कच्चा पदार्थको अभाव र बजार पहुँचको समस्याले सङ्कटग्रस्त छन्। प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम अन्तर्गत स्वदेशी उत्पादन अनिवार्य खरिद गर्ने नीति बनाइए पनि सरकारी कार्यालयहरूले नै विदेशी सामान प्रयोग गर्न छाडेनन्। कृषिमा आत्मनिर्भरताको नारा लगाइरहँदा भारतबाट अर्बौंको चामल, तरकारी र प्याज आयात भइरह्यो। कृषि अनुदान वास्तविक किसानको हातमा नभई झोले कार्यकर्ताको खल्तीमा पुगेको गुनासो माओवादी नेतृत्वको सरकारमा झन बढ्यो। उत्पादन र बजार संरचना सुधारका बाचाहरू अधुरै र अपुरै रहे। अब पुराना दलहरूलाई गाली गरेर जान्नेलाई छान्ने नारासहित उदाएको नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रासोपाप्रति जनताको अपेक्षा अलि बढी नै थियो। रासोपाले आफ्नो बाचापत्रमा सुशासन र सर्भिस डेलिभरीलाई केन्द्रमा राखेको थियो। रासोपाको मुख्य बाचा थियो 48 घण्टाभित्र निशुल्क व्यवसाय दर्ता, यसका साथै वैदेशिक लगानी 15 गुणाले बढाउने, उपभोक्ता हित र मूल्य नियन्त्रणका लागि सहुलियत पसल सञ्चालन गर्ने र सरकारी सेवालाई चुस्त बनाउने उनीहरूको एजेन्डा थियो। छोटो समयमै रासोपा सरकारमा पुग्यो। महत्त्वपूर्ण मन्त्रालयहरू जस्तो गृह, श्रम, शिक्षा सम्हाल्यो पनि, तर रासोपाको कार्यशैली पनि घोषणापत्र अनुसार देखिएन। के आज 48 घण्टामा व्यवसाय दर्ता हुन्छ? व्यवसायहरू भन्छन् सरकारी प्रक्रियाको झन्झट उस्तै छ, हिजो हप्तौँ लाग्थ्यो, आज पनि हप्तौँ लाग्छ। वैदेशिक लगानी 15 गुणा बढाउने कुरा सुन्दा जति मिठो थियो, कार्यान्वयनमा उत्तिकै जटिल देखियो। लगानी सम्मेलनहरू गरिए पनि नीतिगत स्थिरता नहुँदा विदेशी लगानीकर्ताहरू विश्वस्त हुन सकेनन्। सहुलियत पसल र मूल्य नियन्त्रणका कार्यक्रमहरू केही स्थानमा सुरु भए पनि ती पपुलिस्ट स्टन्ट जस्ता मात्रै देखिए। बजारको समग्र मूल्य वृद्धि र विषादी मुक्त उत्पादनको सुनिश्चितता गर्ने रासोपा चुकेको देखियो। सरकारमा रहँदा उनीहरू पनि पुरानै कर्मचारी तन्त्रको जालो र गठबन्धनको बाध्यतामा फसेको आभास जनतालाई भयो। नयाँ दलले पनि बाचापत्र बिर्सिएर सत्ता समीकरणको जोड घटाउमै बढी समय बिताउन पुग्यो। अब किन यस्तो हुन्छ त? किन दलहरू चुनाव अघि सपनाको महल बनाउँछन् र चुनावपछि त्यसलाई भत्काउँछन्? विश्लेषकहरूका अनुसार यसको मुख्य कारण भनेको जवाफदेहिताको अभाव हो। नेपालमा चुनाव जितेपछि घोषणापत्र कति कार्यान्वयन भयो भनेर न संसदमा बहस हुन्छ, न दलको आन्तरिक बैठकमा समीक्षा हुन्छ। घोषणापत्र लेख्ने विज्ञहरूको समूह र सरकार चलाउने नेताहरूको समूह बीच कुनै तालमेल नै हुँदैन। घोषणापत्र केवल भोट तान्नका लागि लेखिएको एउटा मार्केटिङ डकुमेन्ट मात्रै बन्ने गरेको छ। अर्को कारण हो गठबन्धन संस्कृति। जुनसुकै दलको सरकार बने पनि हामी एक्लै छैनौँ, गठबन्धनका कारण सोचे जस्तो काम गर्न सकिएन भन्ने रेडिमेड जवाफ नेताहरूसँग हुन्छ। यही बहानामा उनीहरू आफ्ना बाचाहरूबाट सजिलै पन्छिन्छन्।
निजी क्षेत्रसँगको अविश्वास पनि अर्को कारण हो। घोषणापत्रमा निजी क्षेत्रलाई इन्जिन भनिन्छ, तर व्यवहारमा कर र कानुनको डन्डा चलाएर निरुत्साहित गरिन्छ। आगामी फागुन 21 को चुनाव नजिकिँदै गर्दा दलहरू फेरि उस्तै आश्वासन बोकेर गाउँ गाउँ बस्दैछन्। तर यसपटकको परिस्थिति फरक छ। 2079को पाठ सिकेका मतदाताहरू अब केवल आश्वासनमा मात्र विश्वास गर्ने पक्षमा छैनन्। दलहरूले बुझ्नुपर्छ, घोषणापत्रमा लेखिएका शब्दले होइन, उनीहरूको विगतको व्यवहार र कार्यान्वयन गर्ने क्षमताले देश बन्छ। नीतिगत निरन्तरता, संस्थागत सुधार र निजी क्षेत्रसँगको विश्वास निर्माण बिना घोषणापत्रको लक्ष्य हासिल गर्न असम्भव छ। नेकपा एमालेको 100 खर्बको अर्थतन्त्र, काङ्ग्रेसको 12 लाख रोजगारी, माओवादीको औद्योगिक ग्राम र रासोपाको 48 घन्टे सेवा, यी सबै बाचाहरू चेक बाउन्स भए जस्तै भएका छन्। चुनावी बाचा र व्यवहार बीचको यही खाडालले नेपाली अर्थतन्त्रमा अपेक्षित सुधार हुन ढिला भइरहेको छ र जनतामा आक्रोश पनि बढिरहेको छ। त्यसैकारण आउँदो चुनावमा मतदाताले दलहरूलाई प्रश्न गर्नुपर्छ। सोध्नुहोस् एमालेलाई, त्यो 100 खर्बको हिसाब खोइ? सोध्नुहोस् काङ्ग्रेसलाई, 12 लाख रोजगारी कहाँ गयो? सोध्नुहोस् माओवादीलाई, औद्योगिक ग्राममा उद्योग छ कि बाँकुराको जालो? र सोध्नुहोस् रासोपालाई, 48 घन्टे सेवा कुन सरकारी अफिसमा पाइन्छ? घोषणापत्रलाई रद्दीको टोकरीमा फ्याँकेर सिंहदरबार छिर्ने प्रवृत्तिलाई अब मतदाताले नै करेक्सन गर्नुपर्ने बेला आएको छ। नत्र हरेक 5 वर्षमा आउने चुनाव केवल पात्र फेर्ने मेलो मात्र हुनेछ, देशको प्रवृत्ति फेरिने छैन। चुनावी बाचा र व्यवहारबीचको यो खाडल नपुरेसम्म नेपाली अर्थतन्त्रले गति लिने छैन र जनताको निराशा पनि हट्ने छैन। त्यसैले यसपटकको चुनावमा घोषणापत्र होइन, कार्यपत्र र हिसाब किताब मागेर मात्र भोट हालौँ।